अनि पक्कै पनि क्रिकेटले चाहिँ पहिलेदेखि नै सम्भावना देखाएकै हो। पृथ्वीले भनेको जस्तो उहाँहरू खेल्दाखेरि, अझ त्योभन्दा अगाडि जेनेरेसन होइन खेल्दाखेरि र उहाँहरूले खेल्दा चाहिँ यो अलिकति अचिभ होला र जस्तो लाग्छ। हामी पनि डोमेस्टिक खेल्दाखेरि चाहिँ भनौँ न, त्यो एउटा चाहिँ नयाँ ड्रेस लाएर अनि त्यसपछि लन्च मात्र खाएर अनि भत्ताहरू पनि एकदम नोमिनल के त्यसरी खेलेर, त्यो क्रिकेटको प्यासन थियो, इन्ट्रेस्ट थियो, त्यसरी खेलिन्थ्यो।
राइट,
त्यो गर्दै र आज यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ धेरै खुसी एउटा लाग्छ। तर पनि एउटा के भने सँगसँगै क्रिकेटले चाहिँ जुन एउटा बाटो यहाँसम्म दिएर यहाँ आयो, अझ अचिभ गर्न धेरै बाँकी छ जस्तो लाग्छ। र स्टेटको, गभर्मेन्टको सबैको राम्रो सपोर्ट हुने हो भने चाहिँ यो नम्बर्स चाहिँ अझ यो स्टार्ट मात्र हो भनौँ न, यो चाहिँ स्टार्ट मात्र हो। अब यसले चाहिँ अझै धेरै अचिभ गर्न सक्छ क्रिकेटले।
पिन्च नै गर्नुपर्छ होला कि पछि नम्बर सुन्दाखेरि त हो र भने जस्तो।
हजुर हजुर
अहिलेको त त्यही भएर मलाई लाख भन्न आएको कि अघि जस्तो यही पुग्यो फिल।
हजुर, पक्कै। अब यो करोडमा पुगे जस्तो भोलि यो अर्बमा पनि पुग्ने दिन आउँछ आउँछ, किनकि नेसनल, इन्टरनेसनल स्पोन्सर्स अनि इन्भेस्टर्स सबको इन्ट्रेस्ट बढेको छ।
पुग्न सक्छ, आउँछ,
जुन अब वर्ल्ड कपमा पनि हामीले देख्यौँ नि त, वर्ल्डले हेऱ्यो नि त होइन।
बढेको छ, नो डाउट।
अब इभन I remember सायद हर्षा भोगले वाज सेइङ कि अब यो international investors get ready to get into the Nepal market, something यस्तै, र Nepal CAN must get their proposal investor deck ready भन्ने कुराहरू गरेको भने मतलब संसारले हेरिरहेछ नि त अब हामीलाई होइन।
हजुर,
अब यो चाहिँ भनौँ न एउटा एनपिएलले एउटा बेन्चमार्क सेट गर्यो, तर अब भोलिका दिनमा चाहिँ नेसनल्ली पनि छ र इन्टरनेसनली पनि आएर चाहिँ इन्भेस्टरहरू आउने, स्पोन्सर्स आउने र हाम्रो क्रिकेटको दायरा अझ फैलिन
राइट राइट।
फरक।
सक्छ जस्तो लाग्छ।
अब।